थाहा छैन परिस्थितिहरूको बीचमा तपाईँले परमेश्वरलाई कुन दृष्टिकोणले हेर्नुहुन्छ, कुन विचारले तपाईँले परमेश्वरलाई विचार गर्नुहुन्छ। तर परमेश्वरको योजना चाहिँ नि हामीलाई तोड्नका लागि होइन, भत्काउनका लागि होइन, हामीलाई चाहिँ बिगार्नका लागि होइन, तर तपाईँ र मलाई सशक्त रूपमा बनाउनका लागि परमेश्वरले त्यस्ता कतिचोटि परिस्थितिहरूलाई उहाँले प्रयोग गर्नुहुन्छ, हामीलाई नै बनाउनका लागि, हामीलाई नै सशक्त बनाउनका लागि, ताकि तपाईँ र म उहाँको महान योजनाका लागि उपयोगी बन्न सकौँ, तपाईँ र म त्यो कुराको लागि वेल इक्विप्ड बन्न सकौँ। परमेश्वरले आजको परिस्थितिलाई तपाईँ र मेरो जीवनमा नै हुने उत्तम कुराका लागि प्रयोग गर्दै हुनुहुन्छ। मैले चाहिँ बुझेको छु प्रिय, तपाईँले कसरी बुझ्नुभएको छ मलाई थाहा छैन, तर परिस्थितिहरूको बिचमा, त्यस्ता सङ्कष्टहरूको बिचमा, चोट र पीडाहरूको बिचमा हामी धेरैचोटि त्यसलाई गलत तरिकाले हेर्छौँ। परमेश्वरले किन मलाई यस्तो हुन दिनुभयो, के कारणले, मैले के रे गल्ती गरेको थिएँ, अरे प्रभु मैले के तपाईँको लागि गरेको थिएँ र मैले यस्तो कुरा भोग्नु पर्दैछ भनेर हामी धेरैचोटि परमेश्वरलाई हामी चुनौतीमाथि चुनौती थपिदिन्छौँ, परीक्षा गरिरहेका हुन्छौँ। तर हामी विश्वासी हौँ। एउटा कुरा याद गर्नुहोस् प्रिय, परमेश्वरले त्यही कुराबाट तपाईँलाई उत्तम कुरा दिँदै हुनुहुन्छ, उपयोगी व्यक्ति बनाउँदै हुनुहुन्छ, त्यही पनि उहाँको महान कामको लागि, उहाँको उद्देश्यको लागि, उहाँको योजनाको लागि। अनि तपाईँ त्यो व्यक्ति बन्न चाहनुहुन्छ भने चाहिँ नि आजको परिस्थितिलाई बढी नसोच्नुहोस्, आजको समस्यालाई बढी नसोच्नुहोस्, आजको परिस्थितिमा डुबेर बढी सोचेर नबस्नुहोस् प्रिय। उठ्नुहोस्, साहस गर्नुहोस्, परमेश्वर तपाईँकै साथमा हुनुहुन्छ। त्यही कारणले तपाईँको जीवनमा आएको दुःख, पीडा र सङ्घर्षलाई तपाईँले हुन्छ नि सहने प्रयास गर्नुहोस्। तर धेरैचोटि हामी सजिलै हार मानी पठाउँछौँ, तर विश्वासको साथ सामना गर्नुहोस् त, विश्वासको साथ उहाँमा भरोसा गर्नुहोस्, किनकि तपाईँलाई परमेश्वरले नष्ट गर्नका लागि होइन, तर तपाईँलाई उहाँको माथिल्लो स्तरमा पुर्याउनका लागि, उहाँको उद्देश्य र योजना पुरा गर्नका लागि परमेश्वरले सशक्त रूपमा तपाईँलाई आज ट्रेन गर्दै हुनुहुन्छ, तालिम दिँदै हुनुहुन्छ। तपाईँ तालिम केन्द्रमा हुनुहुन्छ, यसरी बुझ्नुहोस् प्रिय। कुनै पनि तालिम केन्द्रमा कुनै पनि व्यक्तिले तालिम लिँदैछ भने उसले धेरै कसरत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, सिक्नुपर्छ प्रिय, अनि मात्रै ऊ वेल इक्विप्ड हुन्छ। उसले मजाले सिक्न सक्छ र पछि गएर उसले काम गर्न सक्छ, एउटा राम्रो कामको लागि उपयोगी हुन सक्छ। त्यसरी विचार गर्नुहोस् आफैलाई। परमेश्वरले आजको तपाईँ र मैले चुनौतीहरूलाई भोगिरहेको, परिस्थितिहरूलाई भोगिरहेको यो त्यत्तिकै आएको होइन, उहाँको योजना छ प्रिय। बुझ्नुहोस्, तपाईँलाई परमेश्वरले महान योजनाका लागि माथिल्लो स्तरमा, नयाँ स्तरमा परमेश्वरले उठाउन खोज्दै हुनुहुन्छ। अब बलियो हुनुहोस्, बुद्धिमानी हुनुहोस्, विश्वासयोग्य बन्नुहोस्, नम्र बन्नुहोस्, दयालु बन्नुहोस्। परमेश्वरले तपाईँलाई उपयोगी व्यक्ति बनाउन खोज्दै हुनुहुन्छ। म चाहिँ त्यसरी हेर्छु प्रिय। त्यही कारणले परिस्थितिको बिचमा समस्या आउँदै गर्दाखेरि परमेश्वरले दण्ड दिनुभयो भन्ने त्यतापट्टि नजानुहोस् प्रिय, बरु त्यसलाई आशिषको रूपमा लिनुहोस्। म अझै बलियो हुनुपर्ने रहेछ, त्यो पनि विश्वासमा। म अझै नम्र हुनुपर्ने रहेछ, कहाँ सुध्रिनु पर्नेछ, सुधार गर्नुपर्नेछ, त्यो कुरा सोच्नुहोस् प्रिय, त्यतापट्टि हेर्नुहोस्। तर परमेश्वरलाई गुनासो गरेर परमेश्वरसँग रिस पोखाएर हुँदैन प्रिय। भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। परमेश्वरले तपाईँ र मलाई यस संसारमा महान उद्देश्यलाई पठाउनु भएको छ, अनि परमेश्वरले पठाउनु भएको छ भने प्रिय, परमेश्वरले त्यत्तिकै तपाईँ र मलाई छोड्नुहुन्न। उहाँको उद्देश्य छ, त्यो उद्देश्यलाई पुरा गरौँ हामीले परिस्थितिहरूको बिचमा रहेर पनि। आमेन।